कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने बस्तीहरूका किसानले जङ्गली हात्तीका कारण रातभर जागरामा बस्नुपर्ने बाध्यता रहेको छ। खेतमा लगाएका धान, मकै, उखु लगायतका बाली हात्तीले खाएर र खुट्टाले नोक्सानी पुर्याउने गरेका छन्। खेतबारीमा लगाएको अन्नबाली, उखु लगायतको नगदे बालीमा जोगाउनका लागि किसानले रातभरि खेतमै जागरामा बस्नु परेको हो। आगो देखाएर, पटाका पड्काएर र टिन बजाएर हात्तीको बथान भागाइँदैछ। पेटभरि टन्न खाएर मात्र हात्ती निकुञ्ज र त्यस आसपासका वन क्षेत्रमा फर्किने गर्दछन्। पुनः साँझ नपर्दै हात्तीको बथान खेतमा छिर्ने गरेका छन्। यो क्रम बाली नभित्र्याएसम्म चलिरहन्छ, जसबाट मानवीय क्षति, भौतिक क्षति हुन सक्ने सम्भावना उत्तिकै प्रबल बन्दै गएको हात्ती प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको भनाइरहेको छ। पुराना परम्परागत तरिकाले हात्ती भगाउन सकिने अवस्था नरहे पनि स्थानीय किसान हात्ती भगाउने विकल्प खोजीमा रहेका छन्। सामुदायिक वन राष्ट्रिय महासङ्घ सुदूरपश्चिम प्रदेश कार्यसमितिका महासचिव तथा वन्यजन्तुका जानकार पुनाराम चौधरीका अनुसार हात्ती प्रवेश गर्ने क्षेत्रमा माहुरी पालन उत्तम विकल्प हुन सक्छ। लालझाडी गाउँपालिका 4 डाँडाजाई स्थित कञ्चन सामुदायिक वनमा यसको प्रयोगलाई सफलतापूर्वक लागू गरिएको उनले बताएका छन्। पहिले नियमित रूपमा हात्ती प्रवेश गर्ने वा वन क्षेत्रमा माहुरीका घारा राखिएपछि हात्ती त्यस बाटो प्रयोग गर्न छाडेको उनले बताएका छन्। उनका अनुसार नेपाल भारत वन्यजन्तु सम्बन्धी भारतीय समुदायबीच भएको छलफलमा अर्को उपायका रूपमा खुर्सानी, मोबिल र तमाखुको मिश्रण भनी गरी डोरीबाट तावरका रूपमा प्रयोग गरी सुझाव आएको थियो। विक्रम सम्वत 2074तिर भारतीय समुदायसँग छलफलपछि सो उपायलाई कञ्चनपुरको पुनर्वास नगरपालिकाका विभिन्न सामुदायिक वन क्षेत्रमा परीक्षण गरिएको थियो। हालसम्म पनि सो बाटो हुँदै हात्ती नआएको र हात्तीले दोदा नदीतर्फको वैकल्पिक बाटो प्रयोग गर्न थालेको उनले बताएका छन्। मिश्रणको गन्ध टाढाबाटसम्म पुग्ने र डोरीमा हात्तीले शरीर छुँदा पोल्ने भएकाले हात्ती नजिक आउने डराउने गरेको पाइएको उनले बताएका छन्। दोस्रो विकल्पका रूपमा हात्ती प्रभावित क्षेत्रका बासिन्दालाई जडीबुटी खेतीतर्फ प्रोत्साहन गर्न सकिन्छ। मिन्था, क्याप्सुल लगायतका जडीबुटी खेतले हात्तीलाई टाढा राख्ने मात्र होइन, किसानलाई राम्रो आम्दानी पनि दिलाउन सक्दछ। तर यसको लागि बजारको स्थायी व्यवस्थापन आवश्यक रहेको छ। हात्तीको समस्या मध्यवर्ती क्षेत्रका किसानका लागि चुनौती बनेको छ। तर माहुरी पालन, गन्धयुक्त डोरीको प्रयोग र जडीबुटी खेती जस्ता विकल्पलाई प्रभावकारी रूपमा लागू गर्न सकिए हात्तीलाई सहजै खेतबारीबाट टाढा राख्न सकिने देखिएको छ। यसले किसानको बाली पनि जोगाउनेछ, उनीहरूको आय आर्जन बढ्छ भने मानव वन्यजन्तु द्वन्द्वलाई न्यूनीकरण गर्न ठूलो सहयोग पुग्ने विज्ञहरूको भनाइरहेको छ।